क्लास 12 को एकाउन्टमा एउटा च्याप्टर छ accounting for materials and material control भनेर। त्यसैको फेरि एउटा अर्को न्युमेरिकल आज हामी सोल्भ गर्छौँ। हेर्नु त के छ, the following are the details of receipt and issue of material in a factory during the month of January. यहाँ जनवरी 1 मा के छ, ओपनिङ स्टक दिएछ 100 युनिट। त्यस्तै हाम्रो जनवरी 3 मा पनि इस्यु गरेछ 60 युनिट इस्यु गरेछ। एउटा कुरा हेर्नु यहाँ हैन, जहिले पनि इस्यु गरेको हुन्छ नि, इस्युमा कुनै रेट दिएको हुँदैन, मात्र कति क्वान्टिटीमा इस्यु गरेछ त्यो दिएको हुन्छ। यहाँ हेर्नु त जनवरी 11 मा पनि इस्यु गरेछ 100 युनिट, रेट दिएको छैन। जहिले पनि इस्युमा रेट दिँदैन, पर्चेजमा रेट दिन्छ। पर्चेज के गर्छ, 150 पर्चेज गरेछ जनवरी 7 मा। रिक्वायर्डमा के भनेछ, cost of closing stock and cost of material use under moving average method. हेर्नु त यहाँ कतिवटा मेथड हुन्छ। हामीले अघि सिम्पल एभरेज मेथडबाट बनाउन सिकिसकेका छौँ, आज हामी मुभिङ एभरेज मेथडबाट बनाउन सिक्छौँ। र लास्ट थर्ड नम्बरमा के हुन्छ, लिफो मेथड, र फोर्थमा फिफो मेथड। लिफो मेथड हामी यसपछि पढ्छौँ, आज हामी के पढ्छौँ, मुभिङ एभरेज मेथडबाट बनाउन। त पहिला हामीले यहाँ के गर्नुपर्छ, टेबल बनाउनु पर्छ। फर्स्टमा त्यसको लागि एउटा डेटको, त्यसपछि पार्टिकुलर, यहाँ रिसिप्ट, जतिबाट सामान किनेर आउँछ नि तब यहाँ रिसिप्टमा जान्छ, त्यसमा पनि क्वान्टिटी हुन्छ, रेट हुन्छ र एमाउन्ट हुन्छ। यस्तै हाम्रो इस्यु, जतिबाट सामान इस्यु गर्छौँ, सोल्ड गर्छौँ, सेल गर्छौँ नि, त्यसलाई यो टेबलमा राख्छौँ। यसमा पनि क्वान्टिटी हुन्छ, रेट हुन्छ र एमाउन्ट हुन्छ। यो लास्टमा गएर हामी ब्यालेन्स गर्छौँ, कतिबाट सामान गयो, कतिबाट सामान आयो, त्यो सबै यसमा हुन्छ हाम्रो। तब यसमा पनि क्वान्टिटी भयो, रेट भयो र एमाउन्ट भयो। अब यहाँ हेर्नु जनवरी 1 मा के भएछ, opening balance. Opening balance just for इन्फर्मेसनको लागि दिन्छ, यो रिसिप्टमा पनि हुँदैन, इस्युमा पनि हुँदैन हैन, यो डाइरेक्ट ब्यालेन्समा हुन्छ हाम्रो। तब क्वान्टिटी कति छ, 100, रेट कति हो, 10। हेर्नु त रेट कति छ, 10। तब यो 100 इन्टु 10 गर्नुहुन्छ भने कति हुन्छ, 1000 हुन्छ। एमाउन्ट हाम्रो कति भयो, 1000 भयो। त्यस्तै हाम्रो जनवरी 3 मा एकैछिनमा इरेज गरिदिउँ है, इरेज गरेपछि फेरि हामीलाई पढ्न सजिलो हुन्छ। ल अब पढ्छौँ। अब फेरि जनवरी 3 मा के गरेछौँ हामी, इस्यु गरेछ। तब कति इस्यु गरेछ, 60 युनिट इस्यु गरेछ। तब यसमा यसको रेट कसरी हुन्छ हेर्नुभयो, यसमा कुनै रेट दिएको हुँदैन, मात्र कति क्वान्टिटीमा इस्यु गरेको छ त्यो दिएको हुन्छ। तब यहाँ जनवरी 3 मा इस्यु गरेछ, कति गरेछ, 60 युनिट गरेछ भने 60 युनिट गरेछ। यो जुन हाम्रो ब्यालेन्समा रेट छ 10, त्यही रेट हामी के गर्छौँ, यहाँ युज गर्छौँ। तब 10 को दरले हामी 10 इन्टु 60 गर्नुहुन्छ भने कति हुन्छ, 600 हुन्छ। तब यहाँ फेरि हामीसँग टोटल 100वटा युनिट थियो, जसबाट 60 गइसक्यो। तब कतिबाट 100 माइनस 60 गर्नुहुन्छ भने कति हुन्छ, 40 हुन्छ। त्यस्तै हाम्रो पहिला हाम्रो एमाउन्ट कति थियो, 1000। अब 1000बाट 600 माइनस गर्नुहुन्छ भने कति बाँच्छ, 400। हाम्रो रेट कति हुन्छ यहाँ, 10 हुन्छ। अब यस्तै हाम्रो जनवरी 7 मा के छ हेर्नु त, पर्चेज सामान आएछ, सामान आएछ भने केमा जान्छ, रिसिप्टमा जान्छ। तब कति क्वान्टिटीमा आएछ हेर्नु त, जनवरी 7 को यहाँ टेबल छ, जनवरी कतिबाट सामान आएछ, 150 युनिट आएछ। तब यहाँ के गर्छौँ, 150 युनिट क्वान्टिटी भयो, कतिको दरले आएछ, 11 को दरले। तब यहाँ के भयो, 11 भयो। अब यस्तै 150 इन्टु 11 गर्नुहुन्छ भने कति हुन्छ, 650 हुन्छ। तब यहाँ 40 प्लस यसको क्वान्टिटी र यसको क्वान्टिटी एड गर्नु होइन, तब कति हुन्छ, 190 हुन्छ। अब फेरि यो ब्यालेन्सको एमाउन्ट र यो रिसिप्टको एमाउन्ट एड गर्नु भने कति हुन्छ, 2050 हुन्छ। अब रेट कसरी निकाल्ने यसको, अब एमाउन्ट बाई क्वान्टिटी गरिदिनु। अब 2050 डिभाइडेड बाई 190 गर्नुहुन्छ नि, तब यसको रेट एक्चुअल रेट आउँछ। जहिले पनि होइन, फर्स्टमा क्वान्टिटी क्वान्टिटी एड गरेर लेखिदिनु, त्यसपछि एमाउन्ट एमाउन्ट एड गरेर लेखिदिनु र ब्यालेन्सको एमाउन्ट डिभाइडेड बाई ब्यालेन्सको क्वान्टिटी गर्नुहुन्छ भने त्यसको एक्चुअल रेट आउँछ।
फेरि यहाँ जनवरी 11मा के गरेछ? इस्यु गरेछ। कतिवटा युनिट इस्यु गरेछ? 100 युनिट इस्यु गरेछ। भने यहाँ हेर्नु त, जनवरी 11मा के गरेछ? इस्यु गरेछ। कति? 100 युनिट इस्यु गरेछ। फेरि यहाँ हामी कुन रेट युज गर्छौँ? जुन रेट यहाँ हामी पहिलासँग छ त्यही रेट यहाँ हामी युज गर्छौँ। भने 100को दर 100वटा युनिट हामी 10.78को दरले कति हुन्छ? टोटल 1078 भयो। भने लास्टमा हामी पहिला हामीसँग कति सामान थियो? 190वटा टोटल सामान थियो, जसबाट हामीले 100वटा बेचिसक्यो, सेल इस्यु गरिसकेको छौँ। भने टोटल अहिले हामीसँग कतिवटा? 90वटा सामान बाँचेको छ। फेरि यहाँ हामी पहिला टोटल कति एमाउन्टको सामान थियो? 2050। तब 2050बाट 1078 माइनस गर्नुहुन्छ भने कति बाँच्छ? 972 बाँच्छ। यहाँ हाम्रो रेट कति हुन्छ? 10.78। अब हेर्नु त यसको closing stock, cost of closing stock हाम्रो कुन हुन्छ? जुन लास्टमा हाम्रो ब्यालेन्सको एमाउन्ट हुन्छ नि, त्यसलाई हामी कस्ट अफ क्लोजिङ स्टक भन्छौँ। यहाँ कस्ट अफ मेटेरियल युजमा धेरैजना कन्फ्युज हुन्छ होइन। कस्ट अफ मेटेरियल युज के भन्छ होइन? कस्ट अफ मेटेरियल युज हामी त्यसलाई भन्छौँ जुन हामी सेल गरेको हुन्छ नि या त्यसको एमाउन्ट जोड्नुहुन्छ भने कस्ट अफ मेटेरियल युज हुन्छ। यहाँ हामी जनवरी 3मा 600को सामान बेचेको थियो र जनवरी 11मा हामीले 1078को सामान बेचेको छौँ। यो दुवै एड गर्नुहुन्छ भने तपाईँको टोटल कति हुन्छ? 1678। यही हाम्रो मेटेरियल युज हो। जतिको सामान हामी बेचेको हुन्छ नि त्यसलाई कस्ट अफ मेटेरियल युज भन्छौँ हामी।